सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने कुरा हामीले प्रकाशन गऱ्यौँ। अहिले हालसम्म हाम्रो केन्द्रीय समितिमा 17 जना मात्र छौँ। सल्लाहकार परिषदमा संरक्षक एकजना, वरिष्ठ सल्लाहकार दुईजना, सल्लाहकार तीनजना छौँ। र अब यदि अहिलेको जुन हामीले जुन एउटा नयाँ तपाईँलाई प्रस्तावना गर्यौँ, जुन हामीले एउटा नयाँ स्ट्रक्चर जुन बनाउन गइरहेको स्ट्रक्चर गयो भने सम्पूर्ण साथीहरू 10 जना अध्यक्षहरू सल्लाहकारमा र एकजना वरिष्ठ सल्लाहकार, त्यसरी हाम्रो संरचना बन्नेछ। त्यसै गरेर प्रदेश समन्वय प्रतिनिधि जुन हामीले भन्यो भने प्रत्येक जिल्लाबाट एकजनालाई आफ्नो रिप्रेजेन्टेटिभ पठाएर, आफ्नो प्रतिनिधि पठाएर प्रदेश नम्बर 5 सम्बन्ध समिति यहीसँग सहकार्य गर्न सक्नेछ। त्यसै गरेर कार्य समिति सदस्यमा हाल सातजना छौँ। अब यसपछि प्रत्येक जिल्लाबाट दुईजना र त्यसभन्दा तलबाट हामीले अलि तल्लो स्तरका नगरपालिका तथा गाविस स्तरीय संस्थाहरूबाट हामीले एकजना कार्य समितिमा ल्याउनेछौँ। त्यसै गरेर महिला विभाग बन्नेछ, त्यसै गरेर सांस्कृतिक विभाग बन्नेछ, त्यसै गरेर खेलकुद एवं वृत्ति विकास समिति बन्नेछ। अब यो भयो। अब यसपछि यदि यो सबै चिजहरूलाई तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्यो भने जुन वर्तमान समयमा हाल 17 भएको ठाउँमा दुईवटा आउने बित्तिकै हामी सदस्यहरू अटोमेटिक बढ्ने हुन्छ, सल्लाहकारहरू बढ्ने हुन्छ। यिनी सबै चिजहरूको लागि कसरी राम्रो हुन्छ, के हुन्छ भनेर जब तपाईँहरूको प्रतिक्रिया आउँछ, त्यस बेला हामीले हाम्रो विधानमा पनि एउटा मसौदा पनि त्यसमा पनि थप्नु पर्यो। त्यो समिति पनि हामी बनाएर त्यसलाई फेरि तपाईँहरूकै हिसाबले त्यसलाई चाहिँ हामीले त्यहाँ अपडेट गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसलाई विधान संशोधन समिति बन्नेछ। त्यसै गरेर हाम्रो कार्य समिति सदस्यहरू भइहाल्यो, महिला विभाग, सांस्कृतिक विभाग, खेलकुद तथा एवं वृत्ति विकास विभागहरू हामीले चाहिँ बिस्तारै जान्छौँ। अनि कार्य समितिहरूमा हाल हामीले सबैलाई सबै साथीहरूलाई, सबै जिल्लाबाट साथीहरूको जुन एउटा विचार आएपछि हामीले चाहिँ नयाँ जुन अब हुन गइरहेको जुन चाहिँ हामीले चाहेको के हो, यो चिज आज मात्रै चाहेको होइन। हामीले जति बेला संस्था बनाइयो, एउटा त्यो भेलाबाट एउटा समिति बनाइयो, त्यति बेला पनि हामीले यो कल्पना गरेका।